सम्पूर्णमा नमस्कार। विगतको दिनहरूमा भएको जेनजीको आन्दोलनले गर्दाखेरि चाहिँ हाम्रो 11 नम्बर हेटौडा उपमहानगरपालिकाको 11 नम्बर वडा पनि ध्वस्त भएको अवस्था थियो। यसो हेर्दाखेरि मन चसक्क दुख्ने खालको दृश्य हामीले देखेका थियौँ यहाँ, किनकि सबै भग्नावशेष अवस्थामा, जीर्ण अवस्थामा पुगेको छ। र हामी यहाँ नवलपुरको, म सोच्दै थिएँ कि नवलपुरको साथीहरू कोही न कोहीसँग कनेक्ट भएर आफ्नो वडामा भएका संरचना जुन ध्वस्त भएको छ, सार्वजनिक सम्पत्ति जुन जीर्ण अवस्थामा पुगेको छ, त्यसलाई हामीले सरसफाइ गरेर त्यसलाई हामीले केही राम्रो बनाउन नसकिने थोरै भए पनि अहिले जति हामीले सक्छौँ त्यति हामीले आफ्नो तर्फबाट गर्नुपर्छ भन्ने लाग्दै थियो। अनि सुदीप दाईले पोस्ट हाल्नु भएपछि अनि मैले पनि आउँछु भन्ने इच्छा जाहेर गर्दै हामी आजको दिनमा चाहिँ यहाँ 8:30 बजे चाहिँ वडामा आइपुगेका थियौँ। अब जे जति हुनुभयो भयो होइन, नहुनुपर्ने कुराहरू धेरै भइसकेका छन्, तर अब त्यसको विगतको कल्पनामा, विगतको सोचाइमा हामी रुनुभन्दा अब आगामी दिनलाई चाहिँ हामीले राम्रो बनाउनु पर्छ भन्ने हेतुका साथ चाहिँ हामीले यहाँ हेटौडाको 11 नम्बर वडामा आएर वडाको सरसफाइ गर्ने सबैजना साथीहरू आउनुभयो र सुरुमा हामी थोरैजना थियौँ, पछि पछि धेरैजना जम्मा हुँदै जानुभयो र सम्पूर्ण चाहिँ जति पनि हामीले अहिलेको समयमा जति पनि सक्छौँ हो ती सम्पूर्ण सामानहरूलाई चाहिँ व्यवस्थित पारेर अहिले चाहिँ हामीले चाहिँ यो वडाको यो तलको भवनलाई चाहिँ यो लास्टको फ्लोरलाई चाहिँ अहिले चाहिँ हामीले यतिसम्मको बनाउन सकेका छौँ र सम्पूर्णमा धन्यवाद भन्छु कि सम्पूर्णले साथ दिनुभयो, सहयोग गर्नुभयो र आगामी दिनहरूमा पनि हामी अरू केही सहयोग गर्न सक्छौँ भने आगामी दिनहरूमा पनि हामी गर्दै जानेछौँ। सम्पूर्णमा धन्यवाद, नमस्कार।
ल है, एकजनाले 20 सालभन्दा बढी हाल्नु पर्दैन।
यहाँनिर हो नि, यहाँनिर।
भाइहरू आउनुभएको छ, हाम्रो अमन सर आउनुभएको छ, आरिफ भाइ, बहिनीहरू बिहानदेखि खटिरहनु भएको छ, हाम्रो युवा पुस्ताहरू सबैजना मिलेर त्यसलाई पहिरहनु भएको छ आदरणीय साथीहरू। र यस काममा हामी हिजोदेखि नै हामीले चाहिँ कोर्डिनेसन गरेको थियौँ, कतिखेर जाने के गर्ने भनेर। हामी हिजै आउन लागिसकेका थियौँ, तर मुसुका नउठेको भएर हिजो हामी आउन पाएनौँ। अहिले भाइहरू आउनुभएको छ, सबैजना एकदम स्वस्फूर्त तरिकाले काम हुँदैछ र सबै भाइहरू हुनुहुन्छ, सबै हेर्नुभएका हाम्रो दाइ यहाँ हुनुहुन्छ है, र मेरो विशाल भाइ छ, राजकुमार साथी हुनुहुन्छ, यहाँ मेरो श्रीमान साथी छ, हाम्रो तीर्थ दाइ हुनुहुन्छ, हाम्रो कवयित्री बहिनी हुनुहुन्छ साथीहरू, हाम्रो काकाहरू हुनुहुन्छ, हाम्रो सञ्जय दाइ हुनुहुन्छ र सबैजना लागि परेको छौँ, काम हुँदैछ। यसरी हामीले चाहिँ यो कबाडी भइसकेको सामानलाई यसरी राखेका छौँ। साथीहरू सबैलाई धन्यवाद, यसरी खटिरहनु भएकोमा अत्यन्तै राम्रो तरिकाले खटिरहनु भएको छ सबैजना साथीहरू, सबैले आफ्नो काका पनि हुनुहुन्छ, सबैजना अत्यन्तै राम्रो तरिकाले फिल्डमा खट्नु भएको छ र सबै साथीलाई धन्यवाद दिन चाहन्छु म। कसरी हजुर बाबा, हामी एउटा सफा गर्दै हो। ए ल ल, सबै साथीहरू हामी करिब करिब अन्तिम अन्तिम तर्फ आइसकेको छौँ हाम्रो सरसफाइ काममा र यो बिहान आउँदै गर्दाखेरि
सबैजनामा नमस्कार। आज चाहिँ हामी वडा नम्बर 11को सरसफाइ गर्छौँ। ल हेर्नु होला।
साथीहरू परिवर्तन हुनको लागि पनि यो सबै आवश्यक चाहिँ छ। यही चाहिँ हामीले रोक्न सकेनौँ, यो चाहिँ हाम्रो गल्ती नै भयो। अब तर पनि यसलाई अब फेरि सफा गरेर नयाँ बनाउनतिर लाग्नुपर्ने छ। सबैजना आउनु, एकजुट भौँ, चाँडो चाँडो सकौँ यसलाई। सबै लागे एकैछिनमा हुन्छ। एक सुके सुक हजार सुके नदी भन्ने रहेछ। सबैजना आइदिनु होला।
सबैजना आइदिनु होला है। सबैजना आउनु होला वडा सफा गर्न।
अनि फोटो चाहियो कि मलाई भिडियो काम छैन, फोटो मात्रै हो।
त्यसको पानी चुहिरहेको छ है,
हजुर।
यो के मोटर हो यो, यसलाई उतै राख्ने हो।
हो, काम लाग्छ त। राति साथी, ओके। ओ my God, यहाँ त तातो अझै सकेन यार। ल ल साथीहरू, सबैले एक एक सागल मात्रै हाल्यो भने सकिन्छ। करिब करिब 3 दिन पुरा भइसक्दाखेरि पनि साथीहरू आगो चाहिँ अझै पनि आगोको राफ चाहिँ बाँकी छ, जसलाई केटाहरूले पानी हालेर गर्दैछन्। Hello hello guys, करिब करिब हामी हाम्रो सरसफाइको अभियानमा छौँ साथीहरू। बिहानदेखि हामी खटिरहेको छौँ र हाम्रो स्वस्तिका बहिनी बिहानदेखि फर्स्ट आवरदेखि नै खटिरहनु भएको छ र त्यसै गरी हाम्रो यता काका पनि खटिरहनु भएको छ र अत्यन्तै नाजुक अवस्था थियो हाम्रो वडाको सबै भग्नावशेषहरू भत्किसकेको थियो, सबै डकुमेन्टहरू दराजहरू सबै चाहिँ गइसकेको थियो। तर पनि हामीले अब चाहिँ भएन है, यसलाई सुधार गर्नुपर्छ, हामीले नै सफा गर्ने हो, हामीले नै गर्ने हो भनेर हामी अगाडि बढ्यौँ र कालान्तरमा हामीले सबै कुराहरू गर्न सफल भयौँ। र हाम्रो भाइ हुनुहुन्छ यहाँ, साथी हुनुहुन्छ, सबैजना गरिरहनु भएको छ र यो अवस्थालाई हामी देखेका छौँ।